पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा लघु उद्यमशीलता, त्यसको उद्देश्य र हाल सञ्चालित गतिविधिहरू लगायतका विषयमा भक्तपुर नगरपालिका लघु उद्यम विकास सहजकर्ता गीता कोइरालासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित काष्ठकला तालिम सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त काष्ठकला तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। लघु व्यवसाय भनेको थोरै पुँजी वा उत्पादनका साधनहरूको थोरै प्रयोग गरी सानो स्तरमा गरिने व्यवसाय हो। लघु उद्यमले बेरोजगारी र अर्थ बेरोजगारीको समस्या समाधानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। लघु उद्यमहरूको माध्यममा पुँजीका एकाइहरू अपेक्षाकृत श्रममूलक हुने भएकोले यसले रोजगारीका अवसरहरू बढाउने गर्दछ। लघु उद्यमशीलताको माध्यमबाट उद्यमी सृजना हुनुका साथै न्यून आय स्रोत भएका अथवा विपन्न वर्गका व्यक्तिहरूको आय स्तरमा सुधार भई गरिबी निवारणमा सहयोग पुग्दछ। नेपाल सरकार र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP को आर्थिक र प्राविधिक सहयोगमा लघु उद्यम विकास कार्यक्रमलाई आन्तरिकीकरण गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपालाई 75वटै जिल्लामा सञ्चालनमा ल्याइएको छ। भक्तपुर नगरपालिकाले लघु उद्यम विकास कार्यक्रम अन्तर्गत नगरपालिकाका 10वटै वडाका बेरोजगार युवाहरूलाई लक्षित गरी विभिन्न विधामा तालिमहरू सञ्चालन गरिरहेको छ। भक्तपुर नगरपालिकाले युवाहरूलाई सिप प्रदान गर्ने उद्देश्यले समय समयमा विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ र हालै मात्र भक्तपुर नगरपालिकाले आर्थिक रूपमा कमजोर नागरिकहरूलाई युवा उद्यमशीलता ऋण प्रदान गर्ने योजना अघि सारिरहेको छ। यसै सन्दर्भमा लघु उद्यमशीलता, यसको उद्देश्य र हाल सञ्चालित गतिविधिहरूबारे कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका लघु उद्यम विकास सहजकर्ता गीता कोइराला। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामी विशेषतः भक्तपुर नगर क्षेत्रभित्रका उद्यमशीलताको अवस्था, लघु उद्यम र उद्यमशीलताको अवस्था र आवश्यकता सँगसँगै अहिले युवा स्वरोजगारको विषयमा धेरै बहसहरू उठिरहेको सन्दर्भमा विभिन्न हामी प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ र सँगसँगै अहिले स्थानीय रूपमा नेपाल सरकारले स्थानीय पालिकाहरूमा यो लघु उद्यमशीलताको लागि विभिन्न किसिमका प्रयासहरू 2077 सालदेखि गर्दै आएको सन्दर्भमा भक्तपुर नगरपालिकामा यससँग सम्बन्धित प्रयासहरूका विषयमा आज कुराकानी गर्दैछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका उद्यमशीलता सहजकर्ता, लघु उद्यम विकास सहजकर्ताका रूपमा अहिले कार्यरत गीता कोइराला आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। गीताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। यस भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः कार्यक्रममा चाहिँ मलाई पनि बोलाएर हजुरहरूले दुई शब्द केही राख्ने मौका प्रदान गरिदिनु भएकोमा म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यस ख्वप सः परिवारलाई नै र हजुरलाई पनि।
अब लघु उद्यम विकास सहजकर्ताको रूपमा तपाईँ अहिले कार्यरत हुनुहुन्छ, सँगसँगै उद्यमशीलता विकासका लागि र आम रूपमा स्थानीय पालिकाको रूपमा अहिले भक्तपुर नगरपालिकामा हुनुहुन्छ र हिसाबले अब अलिकति हुन त उद्यमशीलताका शब्दहरू हामीले धेरै अगाडिदेखि सुनिरहेका हुन्छौँ र व्यावहारिक रूपमा त्यो लागू पनि भइरहेको हुन्छ, तर यथार्थ रूपमा के कसरी काम हुन्छ भन्ने विषयमा चाहिँ त्यति धेरै जानकार नहोला। र अहिले युवा स्वरोजगारका कुराहरू, अलिकति बेरोजगारी समस्या बढेको हिसाबले विदेशी नै प्रवृत्ति पनि बढेकै छ। यसलाई पनि केही हदसम्म मलाई लाग्छ यो लघु उद्यम कार्यक्रमले पनि केही सहजीकरण गर्ला भन्ने मेरो आशा हो। त्यसैले आजको यो बसाइमा अब लघु उद्यम के हो, उद्यमशीलता के हो र अहिले नेपाल सरकारले कस्ता किसिमका नीतिहरूका साथ अगाडि बढेको छ भन्ने विषयमा मैले कुराकानी गर्न खोजेँ। सुरुवात मैले अब यो लघु उद्यम भनेको के हो र उद्यमशीलता के हो यहाँबाट सुरु गरेँ मैले।
यो लघु उद्यम भन्ने बित्तिकै अलिकति के हुन्छ भने सानो पुँजी, थोरै पुँजीबाट घरभित्रैबाट सञ्चालन गर्न सक्ने उद्यम भन्ने बुझिन्छ। यसको अलिकति शब्दले नै पनि अर्थ स्पष्ट पारेको छ। र यो चाहिँ कस्तो भने हाम्रो नीतिगत रूपमा भन्ने हो भने त यसलाई औद्योगिक व्यवसाय ऐन 2076 ले छुट्टै किसिमको परिभाषा पनि गरेको छ। अब यसलाई चाहिँ जस्तै हाम्रो भनौँ न यो इन्जिन उपकरण वा मेसिनको प्रयोग भएमा विद्युतीय ऊर्जा, इन्धन वा अन्य तेल इन्जिन क्षमता प्रयोग हुने उद्यम छ भने 20 किलोवाटसम्म क्षमता भएको हुनुपर्छ, त्योभन्दा बढी हुँदैन भन्छ। यो चाहिँ अलिकति लास्टमा भन्ने पोइन्ट चाहिँ मैले अलिकति फर्स्टमा भनेको छु।
ठिक छ, ठिक छ।
र स्थिर पुँजी 20 लाखभन्दा माथि नभएको भनेको छ। यो चाहिँ घर जग्गा बाहेक। यसरी औद्योगिक व्यवसाय ऐनले चाहिँ लघु उद्यमलाई यसरी परिभाषित गरेको छ। र उद्यमी चाहिँ स्वयं यस उद्यमको व्यवस्थापन सञ्चालनमा चाहिँ सहभागी भएको हुनुपर्छ पनि भनेको छ। र उद्यमी समेत 9 जना भन्दा बढी चाहिँ कामदार नभएको, बढीमा 9 जना सम्म कामदार भएको उद्यमलाई चाहिँ लघु उद्यम भनेको छ। र यसमा चाहिँ अब अनुमति लिनुपर्ने उद्योग बाहेक भनेर यसरी परिभाषित गरेको छ। यो लघु उद्यम भनेको चाहिँ व्यवहारिक रूपमा चाहिँ कस्तो भने बाहिर नदेखिने तर भित्रभित्र चाहिँ काम भइरहने के, किनभने यो चाहिँ एउटा गरिबीको रेखा मुनि रहनुभएका हाम्रा लक्षित वर्गहरूलाई सञ्चालन गर्ने कार्यक्रम भएको हुनाले उहाँहरू घरभित्रैबाट पनि यो सुरु गर्नु भएको हुन्छ र बिस्तारै बजारसम्म निस्कन सक्नुहुन्छ। र उहाँहरूले चाहिँ एउटा बजारसम्म निस्कनको लागि यो लघु उद्यम विकास कार्यक्रमले चाहिँ ठुलो भूमिका खेलेको छ यस कार्यक्रममा। र लघु उद्यमीहरूलाई उद्यमी बनाउनका लागि विभिन्न प्रक्रियाहरू भएका छन्। उहाँहरूलाई चाहिँ जस्तै एउटा उत्प्रेरणा, उद्यमशीलता तालिमहरू भयो, नवीनतम सोच, उहाँहरूलाई चाहिँ एउटा जोखिम लिन सक्ने विभिन्न कुराहरू चाहिँ जुन सिकाइन्छ बिचमा उहाँहरूलाई उद्यमी बनाउन्जेलमा विभिन्न क्रियाकलापहरू गरिन्छ, त्यो चाहिँ उद्यमशीलता भयो क्या। उद्यमशीलताबाट चाहिँ उहाँहरू उद्यमी बन्नुहुन्छ।
उद्यमी बन्नुहुन्छ।
उहाँहरूलाई उद्यमी, लघु उद्यमी बनुन्जेलमा गरिएका अथवा उद्यमी हुन्जेलसम्ममा गरिएका ती सम्पूर्ण प्रक्रियाहरू चाहिँ उद्यमशीलता अन्तर्गत पर्दछ।
अब यो तपाईँले भन्नु नीतिगत कुरा र व्यवहारिक कुरा अलिकति थोरै केही हदसम्म फरक परिभाषा छ तपाईँले भन्नुभएको छ।
हजुर,
अब नीतिगत रूपमा 20 लाखको कुरा आयो अनि उद्यमी यो एकदमै सकारात्मक पाटो, लगानी गरेर मात्र भएन, उद्यमी त्यो जो लगानी गरेको लगानीकर्ता आफै पनि काम या उद्यमी बन्नु पर्यो, काममा संलग्न हुनु पर्यो भन्ने अत्यन्त महत्त्वपूर्ण कुरा। अब यो आफैमा पनि अब नेपाल जस्तो धेरै बहुसङ्ख्यक जनताहरू अझै पनि एउटा सानोतिनो काम नपाएको अवस्था र काम गर्नुपर्ने अवस्थाको लागि सम्भवतः लघु उद्यम विकास कार्यक्रम अझ राम्रो हुन्छ भन्ने छ। अब अलिकति मैले सहरी क्षेत्र, अब काठमाडौँ उपत्यका र अब भक्तपुर नगरपालिका केही हदसम्म सहरी क्षेत्रमा हामी गनिरहेको अवस्थामा ग्रामीणभन्दा यो भेग अलिक फरक होला। यद्यपि अब इन्कमको हिसाबले, आम्दानीको हिसाबले अब कस्तो छ तपाईँले पनि अध्ययन गर्नुभएको छ, अनुभव पनि तपाईँसँग छ। सहरी क्षेत्रमा यो उद्यमशीलताको अवस्था चाहिँ कस्तो पाउनुभएको छ?
यो विशेष गरी ग्रामीण सहरी क्षेत्र दुवै ठाउँमा खासै यो उद्यमशीलतालाई अलिकति नबुझेको भनौँ न। अब उद्यमशीलता भनेर सिप तालिम दिने अनि उहाँहरूलाई उद्यमी बन्दासम्म गर्नुपर्ने जुन लघु उद्यम विकासको मोडेल छ नि, त्यसको चाहिँ त्यस अनुसारले नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बिचैमा छोडिनु भएको।
हजुर हजुर
उद्यमशीलता गरिसकेपछि त उहाँहरू उद्यमी पनि बन्नु पर्यो, हुनसक्छ सबैजना बन्नुहुन्न, तर कमसेकम 50% 60% होइन उद्यमी त बन्नुपर्छ होइन।
हजुर, बहुसङ्ख्यक चाहिँ हुनु पर्यो
तर कस्तो छ भने उद्यमशीलता तालिम दिएपछि उहाँहरूलाई चाहिँ चटक्कै छोडिन्छ अनि फेरि फलोअप गर्ने मान्छे हुँदैन। हामी जस्तो सहजकर्ता भयो भने चाहिँ उहाँहरूलाई फलोअप गर्ने हुन्छ। र अलिकति अब उद्यमशीलता भन्ने बित्तिकै नयाँपन होइन, अलिकति छुट्टै जोस, नयाँ प्रविधि, नयाँ विचारहरूसँग सिर्जनात्मक कुराहरू चाहिँ जोडिएको हुन्छ अनि त्यो निरन्तरता हुन्छ।
र त्यो निरन्तरता पनि हुनु पर्यो भने।
तर भक्तपुर नगरपालिकामा चाहिँ अलिकति यसमा चाहिँ मैले सकारात्मक नै पाएको छु।
हजुर
किनभनेदेखि यहाँ चाहिँ के गर्दाखेरि अलिकति उद्यमीहरू बन्न सक्नुहुन्छ भनेर अलिकति नगरपालिकाले चाहिँ प्राथमिकता दिनुभएको मैले महसुस गरेको छु होइन। किनभनेदेखि हाम्रो भक्तपुर नगरपालिका भनेको चाहिँ पर्यटकीय क्षेत्र पनि हो होइन।
हजुर, सही
अब यहाँनिर चाहिँ विभिन्न भनौँ न अब भाषाका ट्रेनिङहरू पनि दिइराखेको पाएँ मैले होइन।
छ,
त्यो पनि हाम्रो एउटा उद्यमशीलता नै हो नि त।
एकदम सही हो।
पर्यटकहरूबाट हामीले जुन सहजीकरण गर्नुपर्ने पाटो छ उहाँहरूलाई, त्यसमा त्यसले सहजीकरण हुने देखेँ भने। अर्को भनेको चाहिँ यहाँनिर भनौँ न अब जस्तै यही वर्षबाट कार्यक्रम यहाँ सुरु गरिएको यो लघु उद्यम विकास कार्यक्रम, तर यसमा चाहिँ अलिकति प्रमुखज्यू उपप्रमुखज्यू लगायत सम्पूर्णले अलिकति चासो दिएर यसलाई चाहिँ राम्रोसँग निहाल्नु भएको पनि महसुस गरेँ। र एउटा उहाँहरूलाई चाहिँ भनौँ न लघु उद्यमी अथवा उद्यमी सिर्जना गर्नको लागि चाहिँ वित्तीयमा पनि एउटा जुन लगानी गर्ने पाटो अहिले यसै आर्थिक वर्षबाट सुरु गर्नु भएको छ नि, यी कुराहरूले गर्दाखेरि यहाँ चाहिँ अलिकति नयाँ नयाँ कुरा एउटा उद्यमशीलतातिर चाहिँ अलिकति गइराखेको अवस्था चाहिँ मैले पाएको छु।
सुरु हजुर।
त्यही भन्न चाहन्छु।
यो विषयमा मैले अब अलिकति तपाईँले भन्नुभयो 2077 सालबाट नेपाल सरकारले यो लघु उद्यम विकास कार्यक्रम सुरु गरेको हो।
हजुर
यद्यपि अब भक्तपुर नगरपालिकाको हकमा चाहिँ यसपालि मात्र या आर्थिक वर्ष यो 80-81 मात्र सुरु भयो।
हजुर
त्यो हिसाबले अलिकति पछाडि पर्यो कि भन्ने पनि कुरा देखियो। यद्यपि तपाईँले भन्नुभयो चाहिँ भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि नगरका जनताहरूको लागि, विशेष गरी युवाहरूको लागि भनेर विभिन्न किसिमका उद्यमशील बन्न सक्ने तालिमहरू, कौशी खेतीदेखि लिएर तपाईँले भन्नु टुरिस्ट गाइडको कुराहरू, भाषाको कुराहरू, काष्ठकला, यो अन्य तालिमहरू, पाक शिक्षाका तालिमहरू नदिएको पक्कै पनि होइन। यद्यपि अलिकति अब यसमा निश्चित यसरी जाने भन्ने कार्यक्रमको र त्यसमा फलोअपको चाहिँ कता कता अलि नपुगेको हो कि भन्ने चाहिँ आभास देखिन्छ। अब यो कार्यक्रमले लघु उद्यम विकास कार्यक्रम जुन नेपाल सरकारले ल्याएको छ, मलाई लाग्छ यो कार्यक्रमले थप ऊर्जा यसमा थप्नेछ भन्ने आशा मैले गरेको छु। र अब तपाईँकै सहजकर्ताको हिसाबले तपाईँले काम गरिराख्दाखेरि अहिले भक्तपुर नगरमा यो आर्थिक वर्षमा हामीले यसको फर्मेट कसरी काम अगाडि बढायौँ, के के काम गऱ्यौँ, त्यो चाहिँ बताइदिनुहोस् न।
यो आर्थिक वर्षमा लघु उद्यम विकास कार्यक्रम गर्दाखेरि चाहिँ हामीले यसको चाहिँ एउटा मोडेल नै छ क्या, मागमा आधारित भन्छ क्या।
हजुर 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 हजुर,
अब यहाँनिर सम्भावना छ कि छैन त्यो हेरिन्छ यो कार्यक्रमले। जुन उद्यम सिर्जना गर्न लागेको छ होइन, त्यसको सम्भावना छ कि छैन, अनि लक्षित वर्गहरूले त्यो माग राख्नु भएको छ कि छैन। फेरि उहाँहरूलाई रुचि छैन, माग छैन भनेदेखि पनि त्यो सफल हुन सक्दैन।
सक्दैन।
अनि अर्को कुरा भनेको बजारको माग स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कतिको बजारको माग छ भन्ने हिसाबले पनि यो लघु उद्यम विकासको मोडेल चाहिँ एउटा राम्रो छ। र यसमा चाहिँ 6वटा चरणहरू छन्। त्यो 6वटा चरणहरूमा हामीले रहेर चाहिँ उद्यमी सिर्जना गर्छौँ।
सुरुदेखि एकछिन बताइदिनुहोस् न, कसरी मोडेल कसरी हुँदो रहेछ?
मोडेल चाहिँ कस्तो छ भनेदेखि उद्यम विकासका लागि सामाजिक परिचालन भनेर पहिलो छ। त्यसमा चाहिँ एउटा बजार स्रोत सर्वेक्षण अनि सम्भावित उद्यमीको पहिचान, लक्षित वर्गको पहिचान भनौँ न हैन, त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई एउटा समूहमा आबद्ध गराइन्छ।
सम्भाव्यता, हजुर।
अनि उहाँहरूलाई समूहमा आबद्ध गराइसकेपछि नेतृत्व विकास सम्बन्धी कुराहरू पनि उहाँहरूलाई सिकाइन्छ। र त्यस पछाडि उहाँहरूलाई बल्ल हामीले दोस्रो चरणमा गएपछि उद्यमशीलता तालिम दिन्छौँ। अब उद्यमशीलता तालिम चाहिँ हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को start and improve your business भनेर SIYB भन्छ त्यसलाई। त्यसको प्याकेज छ, उद्यमशीलताको प्याकेज छ। त्यो प्याकेजमा आधारित भएर तालिम दिइन्छ र उहाँहरूले चाहिँ नयाँ उद्यमी सिर्जना गर्नको लागि हामीले ट्रेनिङ अफ पोटेन्सियल इन्टरप्रिनर्स र ट्रेनिङ अफ स्टार्ट इन्टरप्रिनर्स भनेर व्यवसाय सचेतना तथा सुरु तालिम भनेर उहाँहरूलाई व्यवसाय सचेतना 3 दिनको तालिम दिन्छौँ र त्यस पछाडि व्यवसाय सुरु 4 दिनको तालिम दिन्छौँ र एक दिन चाहिँ लैङ्गिक समानता सम्बन्धी उहाँहरूलाई हामीले तालिम दिन्छौँ अथवा जानकारी गराउँछौँ। र हामीले जम्मा 8 दिनको ट्रेनिङको प्याकेज छ। त्यो अनुसारले उहाँहरूलाई 8 दिनमा चाहिँ उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ होइन। उहाँहरूले व्यवसाय उद्यम गर्न खोज्नु भएको हुन्छ, तर उहाँहरूले केही कुराहरू नजानेर गल्ती गरिराख्नु भएको हुन्छ क्या। उहाँहरूले चाहिँ एउटा भनौँ न व्यवसाय सुरु गर्नुहुन्छ, उद्यम सुरु गर्नुहुन्छ, तर उद्यम व्यवसाय सुरु गर्ने बित्तिकै सफल नै हुन्छ भन्ने त छैन नि त। धैर्यताको पाटो हुँदैन। उहाँहरूले फेरि घाटाको व्यापार गरेर हतोत्साहित भएर यस्ता कार्यहरू पनि गरिराख्नु भएको हुन्छ भने त्यसमा चाहिँ यो खालको काम गर्नुपर्छ है। तपाईँहरूले चाहिँ एउटा अडिग भएर रहनुपर्छ, आफ्नो लक्ष्यमा नपुगुन्जेलसम्म चाहिँ तपाईँहरू हतोत्साहित बन्न हुँदैन भनेर एउटा सफल उद्यमी हुनुपर्ने गुणहरूको बारेमा उहाँहरूलाई जानकारी गराइन्छ। अनि उहाँहरूले चाहिँ यही उद्यमशीलतामै आएर मात्रै उहाँहरूले सिप तालिम पनि उहाँहरूले उद्यमको छनौट पनि गर्नुहुन्छ। उहाँहरूले उद्यम छनौट गर्नुहुन्छ अनि व्यावसायिक योजना बनाउनुहुन्छ। यो व्यवसाय, यो उद्यम गर्नको लागि कतिको उचित छ छैन, त्यो आर्थिक पाटोले होस्, बजारको हिसाबले होस् र प्रविधिको हिसाबले होस्, त्यो उपयुक्त छ कि छैन, यदि छैन भने त्यो गर्न हुँदैन भनेर उहाँहरूलाई चाहिँ यो व्यवसाय सचेतनामा पनि एउटा हामीले व्यावसायिक गेम खेलाउँछौँ र व्यवसाय सुरु ट्रेनिङमा पनि अर्को गेम खेल्नुहुन्छ। उहाँहरूले चाहिँ साँच्चै व्यवसाय नै गर्नुहुन्छ क्या त्यहाँ। अनि व्यवसाय गरेर कसैले धेरै आम्दानी गर्नुहुन्छ, कसैले थोरै। अनि के कारणले थोरै भयो, कमाइ भयो, सँगै उति नै लोन दिएको हुन्छ, त्यहाँ लोन पनि दिइन्छ, लोन दिइन्छ। अनि उहाँहरूले ऋण लिएपछि व्यवसाय सुरु गर्नुहुन्छ, के कारणले घाटा भयो, के कारणले फाइदा भयो, ती छर्लङ्ग हुन्छ। उहाँहरूले धेरै कुराहरू त्यहाँबाट सिक्नुहुन्छ। र अनि अर्को पाटो छ, दोस्रो मोड्युलमा गएर दोस्रो गेममा उहाँहरूले अलिक फरक खालको व्यवसाय गर्नुहुन्छ। त्यसमा चाहिँ खुद्रा व्यापारीको पनि भूमिका हुन्छ। अनि हामी चाहिँ बजारसम्म नपुग्दा घरैभित्र बसेर मात्रै व्यवसाय गर्दाखेरि चाहिँ खुद्रा व्यापारीले चाहिँ कसरी हामीसँग फाइदा लिइराखेको हुन्छ, यस्ता कुराहरू पनि उहाँहरूले ट्रेनिङको पाटोभित्र यस्ता यस्ता कुराहरू सिकेर उहाँहरू चाहिँ सुरुमा उद्यमशीलतामा आउँदा के हो कसो हो भन्ने अवस्थामा हुनुहुन्छ भने यो ट्रेनिङ सकिँदा चाहिँ ओहो हामी धन्न यो ट्रेनिङमा बसेछौँ, हामीले धेरै कुरा सिक्यौँ भन्ने भएर उहाँहरू जानुहुन्छ।
यो चाहिँ ट्रेनिङको बाटो भयो।
त्यस पछाडि बल्ल हामी तेस्रो चरणमा जान्छौँ, जहाँ चाहिँ सिप तालिम।
तालिम छ,
त्यसमा चाहिँ हामीले अब सम्बन्धित प्रशिक्षकलाई बोलाएर उहाँहरूको व्यवसाय अनुसारको छोटो अवधि, लामो अवधि, मध्यम अवधि, कुन टाइपको उहाँहरूको व्यवसाय छ त्यो आवश्यकता अनुसारले चाहिँ सिप तालिम प्रदान गर्छौँ।
आवश्यकता अनुसार
र उहाँहरूले सिप पाइसकेपछि उहाँहरूले चाहिँ अब लोनको लागि उहाँहरूलाई आवश्यकता पर्छ। उहाँहरू साँच्चै उद्यमी बन्ने भएपछि त, किनभने उहाँहरूलाई ऋण लिनुपर्छ, जोखिम लिनुपर्छ भन्ने कुरा पनि उद्यमशीलतामा सिकाएको हुन्छ।
सिकाइन्छ एकदम।
अनि उहाँहरू हजुर लोन लिने प्रक्रियामा उहाँहरू अलिकति डराउनुहुन्न क्या, जे होस् लिनुपर्ने रहेछ, सानोतिनो जोखिम लिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि सिकेको भएर अनि उहाँहरूलाई चाहिँ लोनको लागि सहजीकरणको पाटो छ।
भनेपछि लोन लिने प्रक्रियामा त्यसपछि जाने भयो पर्छ।
त्यसमा चाहिँ हामी सहजकर्ताले नै उहाँहरूलाई सहजीकरण गराउँछौँ र एक दिनको कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम पनि हामीले ब्याङ्क वित्तीय संस्थासँग कोअर्डिनेसन गरेर त्यो लोनको प्रोसेसहरूको बारेमा छलफल गराउँछौँ। र अनि त्यस पछाडि अब उहाँहरूले सिप पनि सिक्नुभयो, अब लोन पनि लिनुहुन्छ, तर उहाँहरूले अब प्रविधि चाहियो, प्रविधिको बारेमा जानकारी हुँदैन उहाँहरूलाई।
उत्पादन
उहाँहरूले सुरु गर्न आँटेको उद्यमको विषयमा कस्तो प्रविधि चाहिन्छ, कति मूल्य पर्छ, कहाँबाट ल्याउने, यी कुराहरू सबै कुरा चाहिँ प्रविधिको पाटोमा हुन्छ। र उहाँहरूलाई आवश्यकता अनुसार व्यक्तिगत रूपमा वा सामूहिक रूपमा प्रविधि हस्तान्तरणको कार्यक्रम पनि हुन्छ।
त्यो पनि एउटा ट्रेनिङकै पाटो भयो अझै पनि।
त्यो पाँचौं चरणमा गएपछि उहाँहरूले प्रविधि पनि पाउनुहुन्छ र त्यस पछाडि हामी बजारीकरण परामर्शको पाटोमा पुग्छौँ। उहाँहरूलाई अब सामान उत्पादन गर्नुभयो, सबै कुरा त भयो, अब बजारको लागि के गर्ने, कसरी गर्ने?
कसरी गर्ने, के छ समस्या,
अब यसको लागि चाहिँ हामीले एउटा व्यवसायी व्यवसायी बीच B2B लिङ्केजको एउटा कार्यक्रम पनि राख्छौँ। भनेदेखि अब अन्य पाटो भनेको चाहिँ अब उहाँहरूलाई हाट बजारदेखि मेला प्रदर्शनीदेखि अब अन्य के के कुरामा सहजीकरण गराउन सकिन्छ, त्यो सहजीकरण गराउने पाटो हामी उद्यम विकास सहजकर्ताले नै उहाँहरूलाई गर्छौँ।
मेला,
उहाँहरू कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब छोडिन खोज्नुहुन्छ, अनि तपाईँहरू कहाँ यसरी चुप लाएर हुन्छ, तपाईँहरू त्यस्तो उत्साहित भएर काम गर्न आँट्नु भएको, तपाईँहरूलाई के समस्या भयो ल भन्नुहोस् भनेर चाहिँ अनि उहाँहरूलाई समस्या सोधेर अनि त्यस पछाडि उहाँहरूको समस्या पत्ता लगाइसकेपछि अनि हामी सहजकर्ताले समाधानको पाटोमा सहजीकरण गर्छौँ।
त्यो आवश्यकता अनुसार सहजीकरण गर्ने भनेपछि यो 6वटा चरणको कुरा गर्नुभयो।
हजुर,
अब अहिले भक्तपुर नगरपालिकामा कुन कुन यसपालिको लागि हामीले कुन कुन कार्यक्रम छनौट गरेर अगाडि बढ्यौँ त?
अब यस्तो छ, यो अब हाम्रो भर्खरै 2080-81 को कार्यक्रम सकिएको मात्रै छ होइन।
हजुर,
अनि अब अर्को आर्थिक वर्षको लागि गर्ने कार्यक्रमहरू चाहिँ हामीले यही भनेर अहिले अगाडि सारिसकेको अवस्था चाहिँ छैन।
छैन,
तर भनौँ न हाम्रो कार्यक्रमको लागि चाहिँ भनौँ न उद्यमशीलताको लागि सङ्घीय सरकारबाट पनि बजेट आइसकेको छ र स्थानीय तहबाट पनि बजेट छुट्याउनु भएको छ। अब के कसरी गर्ने भन्ने विषयमा फेरि छलफल सल्लाह गर्न बाँकी नै छ। तर हामीले अहिले जुन नयाँ उद्यमी भनेर सिर्जना गरेका छौँ नि, उहाँहरूलाई स्तर उन्नति गर्ने पाटो पनि यही मोडेलमा छ।
यसैमा पर्छ। ओके,
उहाँहरूको स्तर उन्नति पनि गर्नुपर्छ। अब त्यतिले त उहाँहरूलाई पुग्दैन, अनि फेरि अल्मलिन थाल्नुहुन्छ, फलोअप गर्नुपर्छ।
पुग्दैन, पुग्दैन, फलो पनि चाहियो, समस्या छ भने त्यसको सहजीकरण पनि गरिदिनु पर्यो।
हजुर, हो, त्यो पाटो पनि छ। अबको फेरि हामीले अब नयाँ आर्थिक वर्षमा
आर्थिक वर्ष, अब यो आर्थिक वर्ष 80-81 अब भर्खरै असारमा छौँ हामी, लगभग सकिने नै अवस्था छ।
हजुर
अब यसमा कतिजना हामीले यसपालि तालिममा सहभागी गराउन पायौँ, नयाँ उद्यमी उत्पादन गऱ्यौँ हामीले?
हामीले लघु उद्यम विकास कार्यक्रमबाट हाम्रो सङ्घीय सरकारको टार्गेट 29 जना थियो, 33 जना चाहिँ उद्यमी सिर्जना हुनुभएको छ।
33 जना। कुन कुन तालिम, कुन कुन कार्यक्रम सञ्चालन गऱ्यौँ?
हामीले मखमली जुत्ता बनाउने एउटा भयो, त्यसमा 12 जना हुनुहुन्छ।
हजुर
अनि अर्को बेकरी सम्बन्धी हुनुहुन्छ, त्यसमा 12 जनै हुनुहुन्छ।
हजुर
र अनि काष्ठकला, सिकर्मी काष्ठकला सम्बन्धी चाहिँ 5 जना हुनुहुन्छ।
हजुर हजुर,
र पेपर रिसाइक्लिङ त्यसमा चाहिँ 4 जना हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै इन्ट्रेस्ट लिएर गरिराख्नु भएको छ। छुट्टै उहाँहरूमा चाहिँ एउटा ऊर्जा थपी आएको महसुस भएको छ
ऊर्जा छ। यो हिसाबले 33 जना भक्तपुर नगर क्षेत्रभित्रका युवाहरू एउटा नयाँ उद्यमी बन्ने तयारीमा हुनुहुन्छ, उहाँहरू चाहिँ काममा लागिरहनु भएको छ भन्ने भन्न सकिन्छ।
भन्न सकिन्छ।
एकदम
र यो चाहिँ लघु उद्यम विकास कार्यक्रमबाट चाहिँ 33 जना हुनुभएको छ।
हजुर, हो, एकदम सही सही।
अब नगरपालिकाबाट अरू पनि त कार्यक्रम सञ्चालन भएको छ नि त होइन। अब नगरपालिकाबाट सबै जानकारी लिनलाई अलिकति समय पनि मैले पाइनँ, यो अलिकति छोटोमा भएको हुनाले।
हजुर, छोटोमा
तर नगरपालिकाबाट पनि उद्यमी चाहिँ उद्यमशीलता सिप तालिमहरू लिएर चाहिँ जस्तै सिलाइको हुनुहुन्छ, अनि पाक शिक्षा, बुटिक, हेयर कटिङ, यो पनि एउटा राम्रो उद्यमशीलता नै हो होइन।
तालिम हो, राम्रो एकदम हो
अनि कुक भयो, अनि अब त्यो सिलाइ लिनुभएका अघिल्ला वर्षका लागि एडभान्स तालिम दिनुभएको छ।
छ।
अनि अघि नै मैले भनिहालेँ पर्यटनसँग जोडिएका छुट्टै अरू तालिमहरू पनि
भाषासँग सम्बन्धित पनि कुरा भए अनि त्योसँगै टुरिस्ट गाइडसँग पनि रिलेटेड
टुरिस्ट गाइड। हजुर हजुर।
हुन त भक्तपुर नगरपालिकाका लागि सिप तालिमहरू अब विगत समयदेखि नै सञ्चालन भइरहेकै कुरा भयो र यो अलिकति अब लघु उद्यम विकास कार्यक्रम चाहिँ थप प्लस भनौँ न यसलाई, थप हाम्रो लागि नगर क्षेत्रभित्रका जनताको लागि एउटा सकारात्मक पाटो हुन सक्छ भन्ने हिसाबले पनि आजको यो ख्वप सःको बुधबारको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ। श्रोताबिन, लगभग यो कार्यक्रमको मैले अन्ततिर पुर्याएँ। अब कुराकानी गर्न अझै पनि धेरै कुराहरू बाँकी छन्। यद्यपि मैले मुख्य प्रमुख त हामीले लघु उद्यम विकास कार्यक्रम नेपाल सरकारको यो कार्यक्रमलाई अहिले यसपालि भक्तपुर नगरपालिकामा पनि लागू भएको अवस्थामा के कस्ता कार्यक्रम सञ्चालन गर्यौँ र आगामी योजना कसरी अगाडि बढ्दैछौँ भन्ने विषयमा र यो सरकारकै एउटा नीतिगत रूपमा 6वटा चरणका कुराहरू पनि हामीले जान्यौँ र आशा गरौँ आगामी वर्षमा अब थप नयाँ उद्यमीहरू हामी सिर्जना गर्न सक्छौँ, उद्यमशीलता सिर्जना गर्न सक्नेछौँ भन्ने आशा गरौँ। अन्तमा अब कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण भक्तपुरका जनताहरूमा अब तपाईँ एउटा यो लघु उद्यम विकास सहजकर्ताको हिसाबबाट आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
मेरो तर्फबाट भन्नुपर्दाखेरि हामी चाहिँ अहिले कस्तो भएको छ भने एउटा सानो भर्खर जन्मेको बच्चालाई पनि म ठुलो भएपछि कुन देश जाँदैछु भन्ने खालको चाहिँ एउटा मनस्थिति आएको छ। एउटा अभिभावकलाई भोलि म कुन देश जान्छु मम्मी बाबा भनेर सोध्ने अवस्था आइरहेको छ। यसलाई चाहिँ यसले चाहिँ एउटा भनौँ न विकराल अवस्था लिन्छ कि भन्ने अवस्थामा यो विभिन्न उद्यमशीलताका कार्यक्रमहरू आयोजना गरेर कसरी हुन्छ उहाँहरूलाई रोक्नको लागि प्रयास गरौँ। अलिकति उद्यमशीलतामा लाग्न चाहने जुन हाम्रो युवाहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति केही झन्झटिला प्रोसेसहरू भएर पनि उहाँहरू अलिकति बाहिर जानेमा हुनुहुन्छ क्या, अलिकति हतोत्साहित हुनुभएको छ। त्यस्तो खालको भनौँ न जुन गतिविधि छ त्यसलाई चाहिँ अलिकति नेपाल सरकारदेखि नै अलिकति सच्याउन चाहिँ जरुरी छ। जस्तै एउटा लोन युवा स्वरोजगार अन्तर्गत सहुलियतपूर्ण कर्जा भनेको छ, अब उहाँहरूले पाउनै सक्नुहुन्न के, विभिन्न कागजी झन्झटहरू लगाइदिएको हुन्छ होइन। अनि उहाँहरूले त्यो प्रोसेस गर्दा गर्दै अब जुन चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने लक्षित वर्ग हुनुहुन्छ उहाँ पुग्न सक्नुहुन्न, जसले कागज बनाउन सक्नुहुन्छ उहाँहरू मात्रै पुग्ने त्यस्तो खालको चाहिँ कन्डिसन छ। त्यो चाहिँ अलिकति नेपाल सरकारले सच्याइदियोस् भन्न चाहन्छु। म चाहिँ नेपाल सरकारकै ध्यान आकर्षण गराउन चाहन्छु। र अनि अर्को कुरा भनेको अलिकति दर्तामा पनि समस्या छ। एउटा छुट्टै दर्ता जस्तै अब स्थानीय तहमा चाहिँ यी उद्यमहरू चाहिँ दर्ता गराउने भनिसकेपछि फेरि घरेलु जा अनि अर्को कहाँ जा अर्को कहाँ जा, उहाँहरूलाई एकदमै झन्झटिलो छ क्या। यो कुराहरू चाहिँ अलिकति सच्याइदियोस् र सबै युवाहरूले विदेशमै सबै कुरा छ भन्ने नसोच्नु होला, नेपालमा पनि धेरै अवसरहरू छ। त्यसमा चाहिँ हजुरहरूले एउटा उद्यमी बन्ने सोच राख्नु होला। हाम्रो अलिकति सोचाइ नै खालि बाहिर चाहिँ सबै कुरा छ, यहाँ केही छैन भन्ने छ। त्यसमा चाहिँ अलिकति परिवर्तन गर्नु होला। हाम्रा भावी पिँढीहरूलाई पनि सबै कुरा यहीँ पाइन्छ भन्नु होला भनेर म चाहिँ यो सन्देश दिन चाहन्छु।
हस् त, अत्यन्त सान्दर्भिक रूपमा सन्देश दिनुभयो र युवा स्वरोजगार र देशमै लघु उद्यम विकासका निम्ति विभिन्न कार्यहरू अझ थप अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षका साथ आजको ख्वप सःको यो अन्तर्संवाद कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र आजको बसाइमा आफ्नो व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि यो विशेष समय दिनुभएकोमा भक्तपुर नगरपालिका लघु उद्यम विकास सहजकर्ता गीता कोइरालाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ हजुरहरूलाई पनि।
लामखुट्टेको टोकाइबाट बस्नु नै डेंगी संक्रमणबाट बस्ने एक मात्र उपाय हो। डेंगीको संक्रमण भएमा देखिने लक्षणहरू: टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु। लामखुट्टेको टोकाइबाट बस्ने उपायहरू: सधैँ झुल टाँगेर सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्ने, घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिने। जनहितका लागि भक्तपुर नगरपालिकाद्वारा जारी सूचना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। लघु उद्योगहरूको माध्यमबाट देशको सभ्यता र संस्कृति सुरक्षित रहने गर्दछ। कलात्मक एवं परम्परागत वस्तुहरू अधिकांशतः श्रम प्रधान प्रविधिमा आधारित लघु उद्योगहरूले आपसी सद्भाव र समानताको भावनालाई प्रबल गर्दछ। लघु उद्योगमा स्थानीय स्रोत र साधनको बढी प्रयोग हुने भएकाले यसले स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिने गर्दछ। लघु उद्यम तालिम अन्तर्गत परम्परागत दही बनाउने तालिम, मुकुन्डो बनाउने तालिम, मखमली जुत्ता बनाउने तालिम लगायतका तालिमहरू पनि पर्दछन्। यसै सन्दर्भमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित काष्ठकला तालिम सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
नेपाली सभ्यता र संस्कृतिको विकासको इतिहासमा नेपालको कलाको महत्त्वपूर्ण स्थान छ। त्यसमाथि काष्ठकला, खास गरी काष्ठ मूर्तिकलाको स्थान महत्त्वपूर्ण छ। कला र संस्कृतिको सहरको रूपमा भक्तपुरको काष्ठकला अनुपम नमुनाको रूपमा लिन्छ। यहाँ काष्ठकलाको सदियौंदेखि चल्दै आएको पाइन्छ। काष्ठकला तालिममा युवा पुस्तालाई आकर्षित गर्न भक्तपुर नगरपालिकाले लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आधारभूत काष्ठकला सिप विकास तालिम दिँदै आइरहेको छ। तालिममा विशेष गरेर नेवार समुदायमा लोकप्रिय बुट्टाहरूको प्रशिक्षण भइरहेको प्रशिक्षक विष्णुभक्त कोशीले बताउनु भएको छ।
काष्ठकला तालिम भन्नाले मात्र काठको चौकोस मात्र बनाउने होइन कि त्यसले अहिले हाम्रो भक्तपुरमा भइरहेको जुन पहिलादेखि बनाइरहेका हाम्रो कलाकृतिहरू संस्कृतिहरू बचाउनको लागि यो मूर्तिहरू र बुट्टाहरू कोर्ने तालिम हो। यो काष्ठकला तालिम भन्नाले हामीले जुन ठाउँबाट दिए पनि तालिम भनेको पहिला हामीले अलिकति ड्रइङमा गर्छौँ र पछि हामीले त्यसलाई परिवर्तन अब जुन अब वास्तविक आकार कस्तो हुने हुन्छ भन्ने कुरामा हामी अहिलेसम्म हामीले अब हरेक चिज बेसिकबाट सिकाउने हो। अब त्यो जुन पहिला हाम्रो धारमा राख्ने अब सिलिम बुट्टा भन्छौँ हामी, अनि हाम्रो हरेक अब प्रकृतिबाट दिएको पातहरूको हाम्रो बाफटिया भन्छ आधा पातको, अनि फुल बुट्टा, अनि लुमचा भन्छ माला, फुलको माला, त्यस्तै प्याफो भन्छौँ, एउटा फुलको आकार कस्तो हुन्छ त्यस्तै त्यस्तै हामी सिकाउँछौँ। अहिले हामीले थप अरू पनि छ, हामी लहरा भन्छौँ, यसमा हरेक चिज छ। यसको नामाकरण हाम्रो नेवारी भाषाबाटै नामाकरण भइरहेको हुन्छ र थप लहरा पनि दिएछ हामीले। साँकुली बुट्टा भन्छ एउटा, अब यसरी घुमेकोले हामी जुन रङ पनि यस्तो घुमेर बसेको हुन्छ साँकुली बुट्टा हो नि, त्यस्तै साँकुली बुट्टा हरेक चिज हामीले सिकाइरहेका छौँ। नेवारी भाषा त भएको कारण पहिलेदेखि यो जुन यो कलात्मक चिजहरू नेवारीहरूले नै यो सञ्चालन भइरहेको भयो। अनि अर्को कुरा हामीले यो जुन प्रकृतिले दिएको सामानहरू हामी नेवारी भाषामा बोल्छौँ नि, त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले नेवारी भाषामै गरिराखेको हामी पाउँछौँ।
तालिममा सहभागी भएका प्रशिक्षार्थीहरू लगनशील भई काम गरिरहेको समेत भनिएको छ।
अहिले हामी यो कम भए पनि पहिला पहिला पनि मैले तालिम दिइसकेँ, अब 18-20 जना हुन्छ। त्यो बेला पनि 4-5 जनै मात्र हो अलिकति ध्यान दिएर काम गर्ने। अहिले यहाँ जुन भाइहरू 5 जना छन्, 5 जना एकदमै अति नै टाइममा आएर एकदम मेहनतका साथ गरिरहेको हुन्छ, एकदम सन्तुष्ट छ उहाँले अहिले काम उत्पादन गरिरहेको, उहाँले कोरेको बुट्टाहरू सन्तुष्टै छ। ए हजुर, उहाँहरूको आफ्नो पेसा फर्निचरहरू पनि छन्, त्यो यो एउटा त्यसमा प्लस पोइन्ट पनि हो। र अर्को फर्निचर काम नआए पनि हामी यो उटकारीमा हाम्रो अहिले नेपाल अधिराज्यभरि यसको हुइम चलिराखेको छ। जुन कलात्मक चिजहरू बचाउनुपर्छ, मन्दिरहरूलाई पहिलेकै स्थितिमा राख्नुपर्छ भन्ने जुन आइरहेको छ, त्यसले गर्दाखेरि उहाँहरू एकदम उत्साहित छ यसमा।
विगत केही समय यता काष्ठकला तालिम कमै मात्र हुने गरेको बताइएको छ। तालिममा सहभागी हुनेहरूले यसलाई निरन्तरता दिन गाह्रो हुने प्रमुख समस्याको रूपमा रहेको समेत बताइएको छ। अझ आर्थिक मन्दीले पनि यस व्यवसायमा सङ्कट पर्न थालेको बताइएको छ।
अहिले पहिले जस्तो थिएन, अहिले अलिकति जनशक्ति अब तालिम कमै छ। हामीले तालिम दिँदा पनि उपस्थिति कमै, त्यो कारण भनेको अहिलेको परिस्थितिमा अब सबैले पेसा काम गरेर नै खानुपर्ने भएपछि जग्गा जमिनबाट आएकोहरू पुगेन, कसैको जग्गा जमिन नै छैन। त्यसले गर्दाखेरि तालिममा पनि उपस्थित हुनु पनि उहाँलाई गाह्रो।
अब यो तालिम नै दिउँसो दिनभरि दिनुपर्ने हो वास्तवमा, तर अहिलेको अवस्थालाई बुझेर हामीले बिहान गरेर दिउँसो केही आफूले पनि श्रम गरेर केही गर्न सकोस् भन्ने हिसाबमा गरिरहेका छौँ। अहिले अब संसारै यस्तै हो, त्यसमा त अब दुई मत छैन, तैपनि अलिकति यो काष्ठकलामा केही प्रतिशत अलिकति कामको भइरहेको छ अहिलेसम्म। वर्तमान अवस्थामा अब जुन यो देशमा सङ्कट आएको अवस्था आयो, त्यहाँदेखि अलिकति सबैलाई समस्या नै छ। जति हामीले पहिला हौसलाका साथ काम गरिरहेका छौँ त्यो पाएको छैन अहिले।
काष्ठकला तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई पारिश्रमिकको पनि व्यवस्था गर्नुपर्ने प्रशिक्षक विष्णुभक्त कोशीको भनाइरहेको छ। यसले गर्दा तालिम व्यवस्थित हुने र तालिममा उपस्थिति पनि बढ्ने भनिएको छ।
अब जहाँबाट पनि यो तालिम दिँदाखेरि तालिम लिने भाइ बहिनीलाई पनि केही पारिश्रमिक भए यसलाई हामीले अगाडि बढाउन सक्छ भन्ने लाग्छ। किन भन्दाखेरि सबैले घरमा खानुपर्छ र अब यसमा मेहनत गरेर अब दिनभरि बसेर अरू पैसा नआएपछि त उहाँले यसमा त्यति ध्यान दिन नसक्ने भएकोले अब प्रदेश र स्थानीय सरकार भनौँ, सरकारले भनौँ, जुन यो तालिम लिने भाइहरूलाई पनि आफूलाई खान पुग्ने गरी केही पारिश्रमिक दिनुपर्छ जस्तो लाग्दछ। केही चिज बचाउनलाई केही चिज हामीले अब गुमाउनु पर्ने हुन्छ र यसले अब अघि भने जस्तै हामीले तालिमलाई अलि व्यवस्थित रूपमा राम्रोसँग दिन सक्यौँ र तालिम लिने भाइ बहिनीलाई पनि व्यवस्थित गर्न सक्यौँ भने उपस्थिति पनि धेरै हुन्छ र उहाँले पनि आफूले सिप सिकेर भोलि देशकै लागि सहयोग हुन्छ भन्ने विश्वास। अहिले पनि नगरपालिकाबाट यस्ता तालिमहरू दिइराखोस् र केही तालिम लिने भाइ बहिनीलाई पारिश्रमिक हुने गरी अलि हौसलाका साथ जाने वातावरण गर्न सक्यो भने अझ योभन्दा हामी अगाडि बढ्न सक्छौँ। हाम्रो नेपाल अधिराज्यभरि यस्ता पुनर्निर्माणहरूको कार्यमा भक्तपुरले सबै ठाउँमा सहयोग हुनेछ भन्ने आशा राख्दछ।
पछिल्लो समयमा काष्ठकला हराउँदै जान थालेको छ। एकातिर काष्ठकला तालिम कम हुँदै गएको छ भने अर्कोतिर जनशक्ति पनि अभाव हुँदै गएको छ। समयमै यस किसिमको तालिम दिई कला र संस्कृति जगेर्ना गर्न आवश्यक छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
लघु उद्यमको विकासले विशेष गरी युवाहरूलाई स्वरोजगार बन्ने अवसर प्रदान गर्दछ। कम लगानी र स्रोतबाट सञ्चालन हुने लघु उद्योगबाट विपन्न, गरिब तथा पिछडिएका व्यक्तिहरूले आफ्नो आय स्तर सुधार्ने मौका प्राप्त गर्न सक्दछन्। आर्थिक अभावका कारण व्यापार व्यवसाय सञ्चालन गर्न नसकेर विदेश पलायन हुने युवाहरूको संख्या बढ्दो छ। यस्तो अवस्थामा थोरै लगानीबाट पनि आफ्नै व्यवसाय अघि बढाउन लघु उद्यमशीलताबारे बुझ्न आवश्यक छ। यसै सन्दर्भमा लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित काष्ठकला तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
मेरो नाम सानुकाजी माकाजु, म भक्तपुर 10 नम्बर वडाबाट म आएको। यो काष्ठकला तालिम त ठिकै लाग्छ, तर यो हामीलाई एक महिनाले यो तालिम चाहिँ भरपुर छैन। यो कमसेकम 3-4 महिना गर्न पाए हुन्थ्यो। यो हाम्रो एक महिना मात्र छ। यसले अलि त्यो जति सिक्नुपर्ने हो त्यति सिक्न सकिँदैन। यो नगरपालिकाले यो कार्यक्रम सञ्चालन गर्नुभएको एकदम सराहनीय छ, राम्रो छ। पहिला पनि दिइराख्नु भएको छ, अहिले पनि यो हामी यसमा सहभागी छौँ, खुसी लाग्छ यसमा। हामी नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। होइन, पहिला लिइरहेको छु यो काष्ठकला नै पहिला लिइसकेको। अब जुन हामीले यो काष्ठकला तालिम लिएर मात्र नहुने रहेछ, यसलाई निरन्तरता त्यही काम गर्न पाए त्यो जानिने रहेछ। पछि त्यो काम जति सिक्यो हो पछि त्यो बेसी नै रहेछ। त्यो मैले पनि पहिला लिइसकेको यो तालिम, अहिले त्यही काम भए त्यो निरन्तरता त्यसमा राम्रो हुन्थ्यो। अब यहाँ अहिले जुन यो तालिम लिएछु नि, अब पहिलाको सबै त्यो अहिले अनुभवहरू त्यो के अरे प्र्याक्टिस रिहर्सल जस्तै मलाई त यस्तो छ। पहिला लिइसकेकोले मलाई त्यति गाह्रो त छैन, सजिलो छ। अब उहाँले त जति सिकाउनु पर्ने हो उहाँले सिकाइराख्नु भएको छ। हामीलाई त्यो हात समय समय नै नजानेमा एकदम राम्ररी नै सिकाउनु भएको छ हाम्रो म्यामले। अब यसलाई निरन्तरता दिनलाई अब यही काष्ठकला हामीले जुन सिकेको छ भने पहिला जस्तै नहोस्, यसलाई यही काम हामीले गर्न पाए अब हामी नगरपालिकालाई नै भनौँ न, हामीलाई यस्तै काम दिनुभएको भए यो काम बिर्सिँदैन, निरन्तरता त्यसमा पनि हुन्छ।
अस्मित सुवाल, भक्तपुर नगरपालिका 4 वडा। मैले त अब यो फर्स्ट टाइम सिकेको हो। मलाई चाहिँ सजिलो भन्दा नि गाह्रो चाहिँ गाह्रो छ अब, तर पनि जति सक्छ त्यति प्रयास गरिरहेको छु। अब पहिला पहिला कहिले ट्राई गरेको थिएन, अब त्यही भएर पहिला पहिला त अब फर्निचरै राम्रो लाग्थ्यो। अनि फर्निचर अहिले एकदम मार्केट डाउन भएर अब काष्ठकलामा केही उपलब्ध हुन्छ कि भनेर प्रयास गरिरहेको। भक्तपुर नगरपालिकाद्वारा पाएको न्युजबाट सक्यो भने अब ठुलै कारखाना खोल्ने टार्गेट छ। सकेन भने काम अब नगरपालिकाले पाटी पौवाहरू बनाएको ठाउँमा भए पनि गर्न सकिन्छ। उहाँहरूलाई अब दिनुभयो तालिम धेरै राम्रो, यस्तै तालिम अब दिइरहनु पर्छ। अब यो बेसिक मात्र होइन, अब हामीलाई अब बेसिकभन्दा माथि माथि पनि तालिमहरू दियो भने राम्रो हुन्छ कि भन्ने आशा छ।
लक्ष्मी केशरी तुलसी भाखे टिटी। अहिले म टुमोचोमा बस्छु। माइती चाहिँ गोलमडी, बिहे गरेको पनि गोलमडीमै हो। अनुभव भन्नाले अब राम्रै छ। हामी यहाँ घरमा बसेर काम गर्नेहरूलाई चाहिँ यो नयाँ नयाँ तालिमहरू दिनुभएकोमा नगरपालिकाले पनि धेरै धेरै धन्यवाद हैन। अनि हामीले अब पहिला पनि काम गरिराखेकै हो, अब थप अर्को सिक्न पाउँछ कि भनेर हामीले यो ट्रेनिङ लिएको हो। अब यसमा अब काष्ठकला यता सानो उद्योगबाट पनि यो राम्रोसँग ट्रेनिङ दिनुभएको छ। यता चाहिँ धेरै थरीको ट्रेनिङहरू दिने रहेछ, पहिलादेखि नै दिनुभएको छ। अब थप हामीले अब घरमा मात्र गरेको काम नभएर अब पनि सिकेर अब घरमा अर्को युज गर्न सकिन्छ भनेर यता तालिममा आएको हो। नगरपालिकालाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब हामी जस्तो घरमै बसेर काम गर्नेहरूलाई यस्तो तालिम ल्याउनु भएको छ, धेरै राम्रो छ। नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला भएर काम गर्न नहुने होइन होइन। अब घरमा श्रीमानलाई सघाउने, थप हामीलाई पनि आय स्रोत कमान गर्नको लागि यो कामहरू गर्नुपर्छ। अब हामी जस्तो नपढेका, रोजगार नभएका मानिसहरूलाई घरमै बसेर काम गर्न पाउनु र परिवारलाई पनि हेर्न पाउनु अनि थप घरका परिवारलाई सहयोग दिन पाउनु चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यसैले म पहिलादेखि नै काष्ठकलामै काम गरिराखेको छु। घरमा श्रीमानको लागि सहयोग गरेर घरमै काम गरिराखेको भएर अर्को तालिम लिन आएको हो म। अब घरको काम पनि गर्दै जाने, थप नयाँ बुट्टाहरू कोर्नु पर्नेमा चाहिँ घरमै गरेर दिने भन्ने आशमा लिएको हो म।
मेरो नाम हरिश सुवाल, म वडा नम्बर 4बाट आएको। अनुभव त अब राम्रै भइरहेछ। अब नसिकेको कुराहरू सिक्न पाइरहेछ, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछ। यस्तो बुट्टा कोर्ने भने त अब राम्रै कुरा हो। आजभोलिको जेनेरेसनलाई अब यो कुरा अलि कस्तो कस्तो लाग्ला, तर यो चाहिँ धेरै राम्रो लाग्छ मलाई चाहिँ। यो म चाहिँ सिकर्मीमै लागिरहेको हो, मेरो आफ्नै फर्निचर पनि छ। त्यसको लागि थप सहयोग हुन्छ कि भन्ने आशले यो काष्ठकला तालिम चाहिँ लिइरहेको छु मैले। गाह्रो सजिलो भने त त्यही हो, अब अलि गाह्रो पनि लाग्छ, त्यो बुट्टा धेरै भयो भने चाहिँ अलि कन्फ्युज हुन्छ। गाह्रो त त्यही हो, सजिलो पनि छ गाह्रो पनि छ दुवै। भक्तपुर नगरपालिकालाई त म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनकि अब सिप नहुनेलाई सिप सिकाएको, सिप नहुनेलाई अब सिप दिएको उपलक्ष्यमा म धन्यवादै दिन चाहन्छु।
लामखुट्टेको टोकाइबाट बस्नु नै डेङ्गी संक्रमणबाट बस्ने एक मात्र उपाय हो। डेङ्गीको संक्रमण भएमा देखिने लक्षणहरू: टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु। लामखुट्टेको टोकाइबाट बस्ने उपायहरू: सधैँ झुल टाँगेर सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्ने, घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिने। जनहितका लागि भक्तपुर नगरपालिकाद्वारा जारी सूचना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
कानून अध्ययन समाज नेपालको प्राविधिक सहयोग र लेखापदी व्यवसायी समाजको आयोजनामा भएको लेखापदी व्यवसायी परीक्षा तयारी कक्षा 2081 को समापन कार्यक्रम असार 24 गते सोमबार सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा उहाँले कानून क्षेत्रमा काम गर्नेहरूले गोप्यता, अध्ययन, अनुसन्धान र अनुशासन, जनसेवालाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कानून निर्माण गर्ने संसद र प्रदेशसभामा कानूनका विद्यार्थीहरू पुगेका भए देश आजको जस्तो भद्रगोल स्थिति नआउने आकलन गर्दै प्रमुख प्रजापतिले कानूनको अध्ययन पैसा कमाउने उद्देश्यले भन्दा व्यवस्थित र कानून सम्मत काम गर्नको लागि हुनुपर्नेमा जोड दिनुभयो। उहाँले डाक्टर, इन्जिनियर, प्रशासकहरूले समेत कानून अध्ययन गर्ने गरेकाले विगतमा भन्दा कानूनको महत्व दिन प्रतिदिन बढ्दै गइरहेको बताउनुभयो। साथै प्रमुख प्रजापतिले प्रत्येक कानून व्यवसायी अरूको सम्पत्ति रक्षा गर्ने चिकित्सक हुनुपर्ने बताउनुभयो। कानून अध्ययन समाज नेपालका केन्द्रीय अध्यक्ष एवं अधिवक्ता रामप्रसाद प्रजापतिले लेखापति व्यवसायी नितान्त जिम्मेवार व्यवसाय भएकोले यसतर्फ व्यवसायी साथीहरू गम्भीर हुनु आवश्यक रहेको बताउनुभयो। लेखापति व्यवसायीहरू पेसाप्रति इमान्दार हुनुका साथै देश र जनताको निस्वार्थ सेवा गर्ने भावनाका साथ अगाडि बढी सामाजिक उत्तरदायित्व पनि वहन गर्न सधैँ तयार हुनुपर्ने बताउनुभयो। भक्तपुर लेखापदी व्यवसायी संघका अध्यक्ष राजाराम बासीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा अधिवक्ता राजु कैती, अधिवक्ता शिवराम बोहजू र प्रशिक्षार्थीहरूको तर्फबाट श्याम ख्याजुले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएसँगै ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूले दुःख पाएको भन्दै वडा स्तरमै घुम्ती शिविर सञ्चालनले नागरिकहरूलाई सहज सेवा उपलब्ध हुने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा असार 21 गते शुक्रबार भएको सामाजिक सुरक्षा भत्ता नयाँ दर्ता तथा नवीकरणको लागि बायोमेट्रिक भेरिफिकेसन बारे अभिमुखीकरण कार्यक्रममा प्रमुख प्रजापतिले समयमै राष्ट्रिय परिचय पत्र बनेन भने भत्ता पाइँदैन भन्ने गलत सूचनाका कारण नागरिकहरूमा अन्यलता छाएको बताउनुभयो। उहाँले त्रुटि रहित ढंगले सेवा प्रवाहमा कर्मचारीहरूलाई काम गर्न मार्गनिर्देशन गर्दै ससानो गल्तीले सेवाग्राहीलाई समस्या हुनेतर्फ सचेत हुन आग्रह गर्नुभयो। नगरपालिकाका उपप्रमुख रजनी जोशीले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज, सुलभ र आत्मीय तरिकाले सेवा गर्न प्रेरित गर्नुभयो। कार्यक्रमका सभापति एवं महिला बालबालिका समाज कल्याण समितिका संयोजक रोशनमैया सुवालले कार्यक्रमको उद्देश्यमाथि प्रश्न पार्नुभयो भने समितिका सदस्य भूपाल मूलले स्वागत मन्तव्य राख्नु भएको थियो र एमआईएस अपरेटर नुजा किजुले बायोमेट्रिक भेरिफिकेसन बारे प्रस्तुतिकरण देखाउनु भएको थियो। भक्तपुर नगरपालिकाले 2081 साउन महिनाभरि सबै वडाहरूमा घुम्ती तालिका सार्वजनिक गरी घुम्ती नवीकरण शिविर मार्फत परिचय पत्र नवीकरण गर्ने व्यवस्था गरेको छ। अभिमुखीकरण कार्यक्रममा जनप्रतिनिधि, वडा सचिव र कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षा मानव जीवनको महत्वपूर्ण आधार भएको बताउँदै मानिसमा भएको भौतिक गुणहरू नष्ट नभए पनि कोहीद्वारा प्राप्त शिक्षा उसको जीवनमा सधैँ रहिरहने बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा भएको 2080 सालको एसईई परीक्षामा उत्तीर्ण परीक्षार्थी खेलाडीहरूलाई बधाई ज्ञापन तथा मार्गनिर्देशन कार्यक्रममा उहाँले खेलाडीहरूले आफ्नो खेल जीवनसँगै विद्यालय शिक्षालाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो। समयमा परीक्षा नहुने, पाठ्यपुस्तक नबोक्ने, विषयगत शिक्षकको अभाव र चोरी गरेर पास गर्नाले एसईई परीक्षामा धेरै परीक्षार्थी अनुत्तीर्ण भएको बताउँदै उहाँले सबै विषय लागेका विद्यार्थीहरूलाई मौका परीक्षा दिन पाउने व्यवस्थाले देशको समग्र शैक्षिक गुणस्तर नै खस्कने खतरा निम्तिएको बताउनुभयो। युवाहरू कक्षा 12 पास हुने बित्तिकै रोजगारीको लागि विदेशिने क्रम बढ्दै गइरहेकोमा चिन्ता व्यक्त गर्दै उहाँले विदेशीको सहयोगमा हाम्रो देश बनाउने नभई हामी आफैले हाम्रो देशलाई बनाउनु पर्छ भन्ने भावना युवाहरूमा जागृत गर्न आवश्यक भएको बताउनुभयो।
कार्यक्रममा युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीले भक्तपुर नगरपालिकाले खेलाडीहरूलाई प्रोत्साहित गर्ने कार्य गर्दै आइरहेको बताउँदै युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सरकारले उचित कदम चाल्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा युवा तथा खेलकुद समितिका सदस्य उपेन्द्र सुवाल, लक्ष्मीप्रसाद होमिखा, भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण राई र सदस्य रामसुन्दर बासी लगायतले बोल्नु भएको थियो।
लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी संक्रमणबाट बच्ने एक मात्र उपाय हो। डेंगीको संक्रमण भएमा देखिने लक्षणहरू: टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु। लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू: सधैँ झुल टाँगेर सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्ने, घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिने। जनहितका लागि भक्तपुर नगरपालिकाद्वारा जारी सूचना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा लघु उद्यमशीलता, त्यसको उद्देश्य र हाल सञ्चालित गतिविधिहरू लगायतका विषयमा भक्तपुर नगरपालिका लघु उद्यम विकास सहजकर्ता गीता कोइरालासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी लघु उद्यम विकास कार्यक्रम अन्तर्गत सञ्चालित काष्ठकला तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
लापु झिगु अझन तानी आजियाजी थ्यो हे मथ्यानी। लापु झिगु अझन तानी आजियाजी थ्यो हे मथ्यानी।
कोतेक चुपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। कोतेक चुपुजी अफुक दाने स्वेक जिता।
सुन फै पाने लापु झिगु अझन तानी। जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
जातीय सला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
बुधया बिना दे धाधा स्वतन्त्र।
मया जीता फुस्लुगु लोकतन्त्र।
कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने लापु जिगु अझन तहानी।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
बिचाजिगु गुबले मबुसो ह्याउसे चोनी संसार छनु थो।
फुइगु जिगु छुहे मधुरे।
फुसा चिनतगु हथ कडी रे। कोतेक चोकुजी अफुक्क दने स्वेक झिता सुन फै पाने लापु जिगु अझन तहानी। लिहावै सामन्त हाँग मचासा भिजुई कमैया जोता योसा।
लिहावै सामन्त हाँग मचासा भिजुई कमैया जोता यसा।
तमी वचिनी मदके गुजुसा।
गणतन्त्रमा समाजवादी पासा।
कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने।